सुन्दर सुवेलछाप विकास तथा अर्चले देवी संरक्षण समितिको आयोजनामा ज्योतिष पण्डित श्री नारायण खनालजीको अध्यक्षतामा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अर्चले देवी मन्दिर पुनर्निर्माण उद्देश्य सहित श्री अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर 1008 स्वामी कमलनयन आचार्य महाराज श्रीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। उक्त महायज्ञमा विशिष्ट अतिथिहरू सिन्धुपाल्चोक जिल्लाका पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यू, प्रदेश सांसद निमा लामा तथा मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्याल, मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्त बहादुर तामाङ तथा विशिष्ट व्यक्तित्वहरूको सामिप्यतामा उक्त महायज्ञ सम्पन्न भएको छ। कुमार चौलागाईज्यूको उद्घोषणमा रहेको महायज्ञमा श्री अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर 1008 स्वामी कमलनयन आचार्य महाराज श्रीज्यूले सम्पूर्ण भक्तजनहरूलाई आशीर्वचन प्रदान गर्नुभयो।
प्रेम से बोलिए कृष्ण कन्हैयालाल भगवान की। कला भाषा र भेषको पुर्खाको मैत्री यो प्रभुति चौतारीमा बसी जननी छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिकामाथि पौरखी बनिकन पार्छु चाहना पूर्ण गरी देह समर्पण।
माताको असीम अनुकम्पा र यस सुन्दर सुवेलछाप विकास तथा अर्चले देवी संरक्षण समिति, अर्चले देवी संरक्षण समितिद्वारा आयोजित मिति 2076 साल माघ 1 गतेदेखि निरन्तर सञ्चालनमा रहेको यस धार्मिक अनुष्ठान सप्ताहव्यापी ज्ञान महायज्ञ कार्यक्रमको समापन कार्यक्रममा कार्यक्रम जसको उद्देश्य विनाशकारी भूकम्पमा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको मोक्ष प्राप्ति, त्यसैगरी यस स्थलमा देवी भगवती माताको मन्दिर निर्माण गर्ने विशिष्ट उद्देश्यका साथ आयोजना गरिएको यस सप्ताहव्यापी ज्ञान महायज्ञ अनुष्ठान कार्यक्रममा औपचारिक रूपमा सुरु गर्न गइरहेको हुनाले यस कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता गरिदिनु हुनका लागि म यस कार्यक्रमका आयोजक समितिका अध्यक्ष एवं यस पुराण वाचन भक्ति प्रवचन कार्यक्रमका पूज्य व्यासदेव श्री पण्डित ज्योतिष पण्डित नारायण खनालज्यूलाई म यसको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षको अनुमतिका साथ मैले कार्यक्रम रूपमा नेपाल सरकारका पूर्व मन्त्री एवं सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 का मान्य सांसद श्री मान्य शेरबहादुर तामाङज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निमन्त्रणालाई स्वीकारेर हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश ख का माननीय सांसद श्री निमा लामाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएका यस सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिकाका प्रमुख वंशलाल तामाङज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा यस क्षेत्रका समाजसेवी, धार्मिक व्यक्तित्व, शैक्षिक धरोहर श्री जीवनलाल शर्मा पौडेलज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री सन्तबहादुर तामाङज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको रूपमा समाजसेवी श्री बद्री प्रसाद चौलागाईज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खतिवडाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री बिनप्रसाद। त्यसै गरी कार्यक्रममा समाजसेवी एवं पत्रकार श्री सीके उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा समाजसेवी श्री शङ्कर खतिवडाजी उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा मध्यवर्ती व्यवस्थापन समिति अन्तर्गत गठित सिन्धु शिवपुरी उपभोक्ता समितिका अध्यक्ष शालिग्राम चौलागाईज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा युवा समाजसेवी अनिल सापकोटाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा पत्रकार रामचन्द्र दुलालज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा लाइभ ओके टेलिभिजनका प्रतिनिधि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा मेलम्ची नगरपालिका वडा नम्बर 2 का समाजसेवी विष्णु प्रसाद ढुङ्गानाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा निरन्तर साथ सहयोग गर्नुहुने समाजसेवी एवं हाम्रो यो कलश यात्रादेखि अहिलेसम्म गाडीसहित उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने समाजसेवी दीपक थापाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा अतिथि आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तहरू यस कार्यक्रममा काठमाडौँदेखि विशेष यो कार्यक्रम सम्पन्न समापन समारोहमा यो मन्दिर निर्माणका लागि सहयोगार्थ र भक्ति ज्ञान प्राप्त गर्नका लागि भनेर छत्रमणि बस्नेतज्यू र मिलन केसीज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागतसहित अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगरपालिका वडा नम्बर 1 का समाजसेवी श्री कृष्ण मुरारी चौलागाईज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अतिथि आसन ग्रहणको कार्यक्रम निरन्तर जारी रहनेछ। कार्यक्रम अतिथिज्यूहरूलाई रामनामी रुद्राक्ष मालासहित स्वागत गरिदिनु हुनका लागि यो बिचमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण समादरणीय श्रद्धालु भक्तजनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मिठो भक्ति सन्देशले।
अहिले होइन, एकछिनपछि सुरुवात भएपछि है आमा बुवाहरू सँगसँगै आनन्दले मिठो कीर्तन गरौँ। आउनुहोस्, यो मिठो भक्ति सङ्गीतमा हामी मनलाई आनन्दित बनाऊ। राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। प्रेम से सबैले हात माथि गरेर ताली बजाउँदै जानु है त। श्री राधे। सबैले हात माथि गरेर है बुवा आमाहरू। राम राम हरे हरे, हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गोविन्द बोलो हरि गोपाल बोलो, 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 गोविन्द बोलो हरि गोपाल बोलो। प्रेम से बोलिए आनंद कंद भगवान की। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, बोलो गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोपाल बोलो। प्रेम से बोलिए गोविंद गोपाल भगवान की। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे। गोविन्द गोविन्द हरि गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। नारायण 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 श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। बोलिए ल सबैजना बस्नु होला।
आयोजना गरेका थियौँ। त्यो आयोजना 2076 साल माघ 1 गते शुभारम्भ भएको थियो। त्यो कार्यक्रमको शुभारम्भ मेलम्ची नगरपालिकाका नगर प्रमुखज्यूले गर्नुभएको थियो। हामी सौभाग्यशाली छौँ, हामी भाग्यमानी छौँ। हामीले सोचेभन्दा राम्रो तरिकाले कार्यक्रमलाई अगाडि बढाइरहन सफलता प्राप्त गरिरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले, अतिथिज्यूहरूले अत्यन्तै हामीलाई माया गर्नुभएको छ। हामी सम्पूर्ण भक्तजनहरूलाई भगवती माताको कृपा मिलिरहेको छ। हामीले यो कार्यक्रमलाई यस रूपले अगाडि बढाउने क्रममा अस्ति शनिबार 4 गतेको दिन अनन्त विभूषित स्वामी श्रीजी 1008 श्रीजी महाराज मुक्तिनाथ बाबा कमल नयनाचार्यज्यूको पनि यस स्थलमा आगमन भएको छ। उहाँले यस स्थललाई पुण्यभूमिको रूपमा केही न केही अगाडि बढाउनुपर्छ, मन्दिर निर्माणका लागि सहयोग गर्नुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। र आजको विशेष कार्यक्रममा पनि हामीले यस क्षेत्रका सङ्घीय माननीयज्यू, जसले हामीलाई निरन्तर रूपमा चाहिँ सहयोग र साथ उपलब्ध गराइरहनु भएको छ। भर्खरै पनि यो सिन्धुपाल्चोक जिल्लामा मेलम्ची नगरपालिका वडा नम्बर 2 मा रहेको सुहेलछाप गाउँको लागि बाटो राम्रो बनोस् भन्ने उद्देश्यले संसद विकास कोषबाट पनि उहाँले आर्थिक रूपमा सहयोग उपलब्ध गराएर सम्पूर्णलाई सहयोग गराउनु भएको छ। उहाँलाई हामीले आज प्रमुख अतिथिको रूपमा पाएका छौँ। त्यसै गरी व्यस्त समयका बावजुद पनि प्रदेश मान्यज्यू पनि हामीसँग विशिष्ट अतिथिको रूपमा।
हेलो हेलो, आज सप्ताह लगाएका परम्परा अनुसारका धर्म संस्कृति कार्यक्रम हाम्रो सुरु भएका माघ 1 गतेदेखि अझ 7 दिन पुगेर समाप्त हुन गइरहेको छ र यस समाप्त भएको दिन हाम्रा यस सप्ताह गर्नका लागि सरसल्लाह भएर सरसल्लाह अनुसार बनेका समितिज्यू, पहिलो प्रथम समितिज्यूलाई धन्यवाद गर्न चाहन्छु। त्यसै गरी आज यही समितिभित्रका सल्लाह सुझाव अनुसार निन्दा गरेर पाल्नुभएका हाम्रा जिल्ला सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद कानुनी पूर्व मन्त्रीज्यू, त्यसै गरी यही कार्यक्रममा पाल्नुभएका जिल्ला सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का 2 नम्बर प्रदेशका सांसदज्यू, प्रदेश संसदज्यू, त्यसै गरी यस कार्यक्रममा निम्नलाई स्वीकार गरेर पाल्नुभएका जिल्ला सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिकाका प्रमुखज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मेलम्ची नगरपालिका वडा नम्बर 1 का बुद्धिजीवी जीवनलाल शर्माज्यू, त्यसै गरी अब समयको अलिकति अभाव छ, मैले सबै साथीहरूलाई समेट्न गएनौँ, चित्त नदुखाउनुहोस्। र त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, हाम्रा निर्वाचित सदस्यज्यूहरू र बुद्धिजीवीहरू र हाम्रा यी मेलम्ची नगरपालिका वडा नम्बर 2 मा भइरहेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पाँचैवटा वडाका उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, त्यसै गरी मेलम्ची नगरपालिका 2 नम्बर वडामा भइरहेको कार्यक्रममा उपस्थित हुनुभएका आज गर्दै जाँदा हाम्रो मेलम्ची नगरपालिका वडा नम्बर 2 का र पाँचवटै वडाका बीचमा पर्ने गरी 1 नम्बर, 2 नम्बर, 3, 4, 5 को बीचमा पर्ने गरी आज हामीले भव्य ढङ्गले कार्यक्रम गर्न गइरहेको छौँ र यस कार्यक्रमलाई सफल गर्नुपर्छ, सफलता रहनुपर्छ भन्दै र म के भन्न चाहन्छु भने हाम्रा केन्द्रीय नेता हुनुहुन्छ, प्रदेशका नेता हुनुहुन्छ र म के भन्न चाहन्छु भने हाम्रो अर्चले देवीमा शब्द लगाउनु भयो, परम्पराका धर्म संस्कृतिहरूलाई जगाउनु भयो, त्यसका लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म एउटा के आशा राख्न चाहन्छु भने पाँचवटा वडाका बीचमा परेको कारणले गर्दा हिजो पृथ्वीनारायण शाहले पनि अर्जले गढी भनेर चिनाउनु भएको छ अरे भन्नुभएको छ। त्यसका तथ्यता हामीले भेट्या पनि छैनौँ। त्यसका तथ्यताका लागि हामी सबैजना एकसाथ एकजुट भएर अगाडि लाग्न सक्यौँ भने त्यतिखेरको धर्म संस्कृति कला के भएको रहेछ भन्ने कुरो पनि खोज्न सकिन्छ होला भन्ने एउटा विश्वास गर्दछु। र यो विश्वासको साथसाथै हाम्रो यी समितिभित्रका साथीहरूले साह्रै दुःख गर्नु भएको छ र हामीले सम्झेदेखि भर्खरै पहिलो पटकको कार्यक्रम हो। त्यसैले अर्जले डाँडामा हामीले सोचेको अनुसार के गर्नुपर्छ भन्ने एउटा आशा राख्दछु। यो आशालाई पक्कै पनि पुरा गर्नुहुन्छ होला भन्ने केन्द्रीय सरकार र प्रदेश सरकारका मान्यज्यूमाथि आशा राख्दै आजका यस कार्यक्रम राम्रो ढङ्गले सफल होस् भन्दै म उपस्थित हुनुभएका सम्पूर्ण नेतागणलाई, बुद्धिजीवीहरूलाई, पत्रकारज्यूहरूलाई, हाम्रा विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण उपस्थित हुने टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ पुराणका साङ्गेको दिन आयोजक कमिटीका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सरकारको पूर्व कानुन मन्त्री सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का माननीय सांसद आदरणीय शेरबहादुर तामाङज्यू, मञ्चमा आसीन यस क्षेत्रका प्रदेश ख का माननीय सांसद निमा लामाज्यू, मञ्चमा आसीन समाजसेवी आदरणीय जीवनलाल शर्माज्यू र आज कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीबाट पाल्नुभएका पार्टीको साथीहरू, जनप्रतिनिधि साथीहरू, बुद्धिजीवी गुरुवर्ग र यो कार्यक्रममा रहनुभएका सम्पूर्ण गुरुवर्गहरू र कार्यक्रमका भक्तालु श्रद्धालु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ सम्पूर्णलाई इन्द्रावती गाउँपालिकाको तर्फबाट र वंशलाल तामाङको तर्फबाट आजको यस पुण्य दिनमा हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज म अत्यन्तै खुसी छु र सौभाग्यशाली पनि ठान्दछु कि यत्रो धार्मिक अनुष्ठानमा तपाईँहरू समक्ष साक्षात्कार गर्ने शुभ अवसर प्राप्त भयो। यो भगवानको कृपाले नै हुनुपर्छ यो अवसर प्राप्त भएको। यो अवसर प्राप्त गराइदिनका निम्ति मलाई यहाँसम्म आउने वातावरण बनाउने मेरा सम्पूर्ण साथीहरू, यहाँका रामचन्द्रजी, मधुसूदनजी, सिकेजी लगायत यहाँको सम्पूर्ण साथीहरू, कुमारजी, सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु। हामीलाई अलिकति समयको पाबन्दी पनि छ, मान्यज्यू पनि अलिक हतारमा हुनुहुन्छ भन्ने सुनेको छु, त्यसैले म धेरै कुरा राख्न चाहन्न। आज यस ऐतिहासिक गढीमा जुन अत्यन्तै शक्तिशाली देवी अर्चले देवी मन्दिरको प्राङ्गणमा जुन सप्ताहव्यापी महायज्ञ समापन हुँदैछ, यो महायज्ञ आयोजना गर्नका निम्ति जति पनि यहाँका साथीहरू खट्नुभयो र जति यहाँका साथीहरूले दुःख गर्नुभयो, यो दुःखका कारणले नै यो महायज्ञ अत्यन्तै सफलतापूर्वक सम्पन्न हुँदैछ। म शुभकामना दिन चाहन्छु कि तपाईँहरूले आँटेका जति पनि शुभ कार्यहरू अर्चले देवीले पुरा गरून् भन्ने शुभकामना दिन चाहन्छु र यो महायज्ञ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र स्थानहरूले, ऐतिहासिक गढीहरूले भरिपूर्ण भएको देश हो। खालि यति हो, हामीले यसको महिमालाई बुझेर हामीले यसलाई खोज्ने काम गर्न सकेका छैनौँ। अब यस्ता ऐतिहासिक गढीहरू, यस्ता धार्मिक महत्त्व बोकेका धार्मिक स्थलहरूलाई अब हामीले अनुसन्धान गर्ने र यसको संरक्षण गर्ने जिम्मा अब हामीले लिनुपर्छ जस्तो मलाई लाग्दछ। म एउटा सानो ऐतिहासिक कुरा सुनाउन चाहन्छु तपाईँहरूलाई। मेक्सिको राज्यको एउटा माचु पिचु भन्ने एउटा ठाउँ छ। त्यो माचु पिचु भन्ने ठाउँ के पनि छैन, खालि ऐतिहासिक कालमा, प्राचीन कालमा त्यहाँका बस्तीहरू कस्तो थियो भनेर त्यो बस्तीलाई संरक्षण गरेको छ, खालि भग्नावशेष छ। त त्यो माचु पिचुमा हरेक वर्ष लाखौँ मान्छेहरू तपाईँको त्यहाँ भ्रमण गर्न जान्छन्, त्यति भग्नावशेष हेर्नको निम्ति पनि। तर हाम्रो देशमा त त्यस्ता माचु पिचु जस्ता यति धेरै भग्नावशेषहरू छन्, ऐतिहासिक र धार्मिक महत्त्व बोकेका गढीहरू छन्, जसलाई हामीले संरक्षण गर्न सक्यौँ भने यही धार्मिक तपाईँको चाहिँ स्थलहरूलाई देखाएर पनि हामीले तपाईँको प्रशस्त विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरूलाई हामी भित्र्याउन सक्छौँ। हामीलाई थाहा छ, केही समय अगाडिसम्म कालिन्चोकको नाम हामी कमैले सुन्ने गरेका हौँ। अहिले कालिन्चोकमा तपाईँ सुन्नुहुन्छ भने हरेक दिन हजारौँ दर्शनार्थीहरू कालिन्चोक पुग्छन्। त्यहाँ कोही पर्यटक यत्रो अवसर दिनुभयो र यो महायज्ञमा आउने अवसर दिनुभयो।
मैले अब गुरुहरूको चाहिँ आशीर्वाद थाप्ने अवसर दिनुभयो, त्यसका निम्ति म फेरि पनि सबै साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु र मैले आफूले सक्ने सहयोग म अहिले तपाईँको चाहिँ यहाँहरूलाई प्रदान गर्ने वचनबद्धता व्यक्त गर्दै म आफू बिदा हुन चाहन्छु। धन्यवाद।
आभार तथा विशेष धन्यवाद गाउँपालिका इन्द्रावती गाउँपालिका प्रमुख आदरणीय दाई वंशलाल तामाङज्यूलाई। उहाँले अत्यन्त महत्त्वपूर्ण भनाई, अमूल्य सुझाव र साथ सहयोग दिनुभयो। विशेष कुरा त उहाँले यहाँ उपस्थित भइदिनु भयो, त्यही कुरामा हामी अति धेरै खुसी छौँ र उहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै भगवती अर्चले माताको कृपा रहोस्, उहाँको राजनीतिक यात्रा अझै फराकिलो रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। र शुभकामना सन्देश छ मसँग यहाँ दुईटा शुभकामना सन्देश प्राप्त भएको छ। हाम्रो सिन्धुपाल्चोक जिल्लाको राजनीतिकर्मी अथवा राजनीतिज्ञ अर्थात् नेपाली काङ्ग्रेसका जिल्ला सभापति विकास लामाज्यूले म विशेष कारणले पोखरा भएको हुनाले यो कार्यक्रममा आउन सकिनँ, आउने मन धेरै थियो, म आउन सकिनँ, त्यसैले मेरो शुभकामना सन्देश सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई त्यहाँलाई एकदम मैले मन्दिरको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ, म अत्यन्तै सकारात्मक छु, म आउँछु, आउनेछु, गर्नेछु भन्ने शुभकामना सन्देश मैले छोडेको छु, त्यो त्यहाँ चाहिँ उद्घोष गरेर सुनाइदिनु होला भन्नुभएको छ। विकास लामा दाईलाई पनि धन्यवाद, उहाँले शुभकामना सन्देश छोड्नुभयो। त्यसै गरी वडा नम्बर मेलम्ची नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री सुदर्शन लुइटेलज्यूले पनि मलाई फोन गरेर कुमार सर, यो कार्यक्रममा मैले धेरै प्रयत्न गरेँ, मेरा विशेष कार्यक्रमहरू परे, म आउन प्रयत्न गर्दा गर्दा आउन सकिनँ, मेरो सहयोग पनि उपलब्ध गराइदिनु होला, 3350 रुपियाँ म नगद रूपमा सहयोग पनि गर्छु र मन्दिरको लागि म के गर्नुपर्छ, कहाँ जानुपर्छ, म त्यो तयारी छु, म अत्यन्त सकारात्मक छु, यो शुभकामना सन्देश सुनाइदिनु होला भन्नुभएको छ। उहाँलाई पनि हामी आयोजक परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र कार्यक्रममा म अलिकति सन्दर्भ विशेष जोड्न चाहन्छु। यस कार्यक्रममा धेरै साथ र सहयोग आदरणीय ग्रामवासी दाजुभाइ बुवा आमाहरूको छ। उहाँहरूले निरन्तर रूपमा खटेर हामीलाई यहाँ भगवानको मन्दिर निर्माणका लागि आवश्यक सामग्रीहरू, हामी गाउँभन्दा अलि अलग्गै बस्तीमा मन्दिर छ, धेरै कुराहरू हामीलाई कार्यक्रम संयोजन गर्नका लागि आवश्यक थियो। उहाँहरूले हरेक पटक कहिले के पुग्दैन, कहिले के पुग्दैन, राति बिहान दिउँसो जुनसुकै बेला पनि सामग्रीहरू उपलब्ध।
यो अर्चले देवी मन्दिरको र यो तथा यो गढी जुन यो 72 सालको भूकम्प पश्चात विनाशकारी भूकम्पले क्षतविक्षत पारेपछि र त्यसलाई पुनर्निर्माण गर्नको लागि जुन सप्ताहव्यापी यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका मान्य शेरबहादुर तामाङज्यू, कार्यक्रमका विशेष अतिथि इन्द्रावती गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका महासङ्घका महासचिव आदरणीय वंशलाल तामाङज्यू र आजको यस कार्यक्रममा र आजको यो सप्ताहव्यापी कार्यक्रममा प्रवचन दिनुहुने प्रमुख वाचक र उपवाचक गुरुज्यूहरू र मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू र आजको यस कार्यक्रम समापन कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएका अतिथि, यस क्षेत्रका समाजसेवी तथा नेपाली काङ्ग्रेसका आदरणीय नेता बद्री चौलागाईज्यू र पार्टीका सबै नेतागण र माफ गर्नुहोला मैले हाम्रो शिक्षाविद जीवनलाल शर्माज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भक्तजनज्यूहरू र पत्रकार साथीहरू र यो कार्यक्रमलाई यहाँ उपस्थित हुनुभएर र विभिन्न सामाजिक सञ्जालहरूबाट को माध्यमबाट प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरू सबैमा सर्वप्रथम म यहाँ सबैलाई अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, नमस्ते। माघ 1 गतेदेखि सुरु भएर आजको यो समापनको दिनसम्म यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि र प्रवचन दिनुहुने सम्पूर्ण गुरुज्यूहरू र प्रवचनमा उपस्थित हुनुभएर यहाँहरूले जुन यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण भक्तजनज्यूहरू, यहाँको स्थानीय राजनीतिक दल, युवा साथीहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र मलाई पनि आजको यस कार्यक्रममा निमन्त्रणा गर्नुभएर मलाई पनि यो कार्यक्रममा उपस्थित हुनु पाउँदा म आफैलाई पनि अति खुसी लागेको छ र त्यस मानेमा यहाँहरू आयोजक सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अर्चले देवी मन्दिरमा मात्र सीमित नभएर यसको यो ऐतिहासिक गढी, जसको आफ्नै इतिहास छ, यस्तो महत्त्वपूर्ण गढीको पुनर्निर्माण र मन्दिरको निर्माणको लागि जुन कार्य अगाडि बढाउनु भएको छ, पक्कै पनि मन्दिर यो धार्मिक आस्थाको केन्द्र र यो ऐतिहासिक गढी पनि भएको हुनाले यसको आफ्नै विशेषता र सांस्कृतिक महत्त्वहरू रहन्छ। यो कार्यलाई यसको मन्दिर पुनर्निर्माण र गढीको संरक्षणको लागि यहाँको स्थानीयहरूले पुर्याउनु भएको योगदान आफैमा सराहनीय छ र यो मन्दिर निर्माण र यो जुन गढीको संरक्षणको लागि यहाँहरूको जुन कार्य अगाडि बढाउनु भएको छ त्यसको सफलताको म शुभकामना पनि टक्राउन चाहन्छु। र मैले सुनेको थियो सिन्धुपाल्चोकमा मैले सुनेको गढी, दुगुना गढी मैले एउटा मात्र सुनेको थियो। यो आफ्नै निर्वाचन क्षेत्रमा यहाँ पनि अर्को गढी भएको मैले आज थाहा पाएँ र यो गढीलाई आफ्नो यो इतिहास बोकेको गढीहरूको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो र म एउटा जनप्रतिनिधि भएको नाताले र मेरो पनि दायित्व हो यो गढीको संरक्षण गर्नु र यहाँको मन्दिर मठ मन्दिरहरूको संरक्षण गर्नु मेरो पनि दायित्व भएको हुनाले मैले आफ्नो ठाउँबाट यो गढीको संरक्षण र यो मन्दिर निर्माणको लागि म यहाँहरूलाई यहाँको साथीहरूसँग सल्लाह गरेर मैले आगामी मेरो संसद विकास कोषबाट यहाँको मन्दिर र यो गढी संरक्षणको लागि यहाँको साथीहरूसँग सबैसँग सल्लाह गरेर म यहाँहरू सबै यहाँको उसको लागि सहयोग गर्ने म वचनबद्धता पनि दिन चाहन्छु।
हार्दिक धन्यवाद। नम्बर 2 का समाजसेवी जसले 2044 सालमा अहिले जुन कायम रहिरहेको हामीले देखिरहेको एउटा सानो मन्दिर छ, त्यो मन्दिर निर्माण गर्नुभएको, आफैले निर्माण गर्नुभएको व्यक्ति भूपालजी तामाङज्यू, उहाँले त्यो मन्दिर उहाँले आफैले निर्माण गर्नुभएको छ। उहाँ यहाँ उपस्थित हुनुहुन्छ। उहाँले अस्तिको दिन यो कार्यक्रममा आएर यो कार्यक्रमको भव्य सफलताको लागि, मन्दिर निर्माणको लागि भनेर।
बजाउन कृष्ण बाँसुरी त्यो वृन्दावनको पाखैमा आइदेऊ न कृष्ण बस्देऊ न म दुखी भक्तको आँखैमा। राधे राधे कृष्ण राधे कृष्ण। बजाउन कृष्ण बाँसुरी त्यो वृन्दावनको पाखैमा आइदेऊ न कृष्ण बस्देऊ न म दुखी भक्तको आँखैमा। ताली बजाऊ है सबैजनाले। सिरैमा मुकुट डाला प्रभुको सिरैमा मुकुट डाला, बजाउन कृष्ण बाँसुरी त्यो वृन्दावनको पाखैमा आइदेऊ न कृष्ण बस्देऊ न म दुखी भक्तको आँखैमा। राधे राधे कृष्ण राधे।
कृपा नहुँदा जीवन भो त्यसै बेसहारा। राधे राधे कृष्ण। बजाउने कृष्ण बाँसुरी त्यो वृन्दावनको पाखैमा, आइदेऊ न कृष्ण बस्देऊ न म दुखी भक्तको आँखैमा, आइदेऊ न प्रभु बस्देऊ न म दुखी भक्तको आँखैमा। यो जीवनभरि कृष्णकै सद्भक्ति गरेर मर्न पाऊँ, बाँचुन्जेलसम्म प्रभुकै चरणको सेवा गर्न पाऊँ। यो जीवनभरि कृष्णकै सद्भक्ति गरेर मर्न पाऊँ, बाँचुन्जेलसम्म कृष्णकै शरण परेर बस्न पाऊँ। राधे राधे कृष्ण, राधे कृष्ण। बजाउन कृष्ण बाँसुरी त्यो वृन्दावनको पाखैमा, आइदेऊ न कृष्ण बस्देऊ न म दुखी भक्तको आँखैमा। राधे राधे कृष्ण।
नगरपालिका वार्ड नम्बर 3 निवासी सुषमा दाहालज्यूलाई पनि हामी यस बेला हार्दिक सम्मान सहित जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। भोला सापकोटाज्यूले यस मन्दिरका लागि चाहिने शङ्ख, एकदम राम्रो खालको शङ्ख अनि 2505 रुपियाँ उपलब्ध गराउनु भएको छ। अनिल सापकोटाज्यूलाई यस कार्यक्रममा सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। समाजसेवी अनिल सापकोटाज्यू उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को दानवीर हुनुहुन्छ, युवा समाजसेवी पनि हुनुहुन्छ ताराबहादुर तामाङ। ताराबहादुर तामाङ भाइले रु 1505, टिकाजङ रायमाझीले 1505 रुपियाँ नगद उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद सहित म यो प्रमाणपत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रा दानवीरज्यूहरू धेरै रहनु भएको छ। उहाँलाई हाम्रो सम्मानको कार्यक्रम दिनभरि दिउँसो पनि निरन्तर रहनेछ। परम पूज्य गुरुदेवबाट उहाँहरूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु मदन थापाज्यू। यस कार्यक्रममा यस मन्दिर निर्माणका लागि अहोरात्र लागिरहनुहुने यस मेलम्ची नगरपालिका सोहेलछाप निवासी 55 रुपियाँ उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि रु 5005 रुपियाँ नगद सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई भगवती माताको कृपा मिलोस् भन्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामहरि पोखरेलज्यू पनि आउँदै हुनुहुन्छ। यो दानवीरहरूलाई सम्मान गर्ने कार्यक्रम दिउँसो पनि रहन्छ है। भक्तजन धन्यवाद दिन्छौँ। भगवती माताको कृपा मिलोस्। हामी दिनभरि पनि आजको लाखबत्ती वितरणको कार्यक्रमको लागि पनि यो कार्यक्रममा आशीर्वाद दिने र प्रमाणपत्र ग्रहण गर्ने कार्यक्रम दिउँसो पनि रहन्छ। भक्तजनहरू अहिले हतारिनु पर्दैन। यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो मान्यज्यू अतिथिज्यूहरूको समय पाबन्दी अत्यन्त छोटो छ। हामी लामो चाहिँ यो।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वप्रथम सबै गुरुहरूलाई हार्दिक नमन गर्दछु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये सर्वे भद्राणि पश्यन्तु मा काश्चित् दुःखभाग् भवेत्। धर्मले जोड्छ, सबैलाई सुख होस् भन्छ, राजनीतिले अलिअलि तोड्छ। त्यसैले यो जोड्ने क्रममा हामी छौँ, जोड्ने ठाउँमा हामी उपस्थित भएका छौँ। यो जोड्ने कार्यक्रमको अध्यक्षज्यू, यहाँ आउनुभएका विशिष्ट अतिथि प्रदेश सभाका मान्य सांसद निमा लामाज्यू, यसै गरी इन्द्रावती गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका महासङ्घका महासचिव वंशलाल तामाङज्यू, यहाँ उपस्थित हुनुभएका समाजसेवी जीवन दलका नेताहरू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत वडा अध्यक्ष सदस्यज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका मेरा आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, सबैलाई सर्वप्रथम हार्दिक नमन। यो सिन्धुपाल्चोक सिन्धु उपत्यकाबाट जोडिएको नाम, त्यसो भएको कारणले यो सिन्धुको केही न केही रहस्य छ र यो उपत्यकाको केही न केही रहस्य छ। र आज यो अर्चलेको जुन यसको ऐतिहासिकताको बारेमा तपाईहरुले अलिकति खोजबिन गरेर र हिजो नेपाल एकीकरण ताका पृथ्वीनारायण शाह समेत आएर बसेको गढी भनेर जसरी परिचित छ, ज्वालाको कुरा गरिराख्नु भएको छ। मैले पनि सुनेको छु, पारीबाट सिन्धुकोटबाट यहाँ ज्वाला देखिन्थ्यो रे। र अलि मभन्दा हामीभन्दा अघि अलि अघिल्लो पुस्ताका मान्छेहरू सिन्धुकोटबाट के भएछ त्यहाँ भनेर हेर्न आउँदा फेरि केही नदेखिने त्यस्तोसम्मको घटना घट्ने। र ज्वाला त सायद पृथ्वीनारायण शाहभन्दा पनि अगाडिदेखि नै थियो होला। र त्यसैले यसको ऐतिहासिकता छ, यो धार्मिक महत्त्व छ यसको। र यो धार्मिक महत्त्व भएको हुनाले आज यसलाई नयाँ ढङ्गले यसलाई परिभाषित गरौँ र यो ठाउँको उत्खनन गरौँ, यो ठाउँमा नयाँ चाहिँ एउटा मन्दिर बनाऊँ, गढी निर्माण गरौँ भनेर जुन यो चाहिँ सुन्दर शैलछाप र अर्चले देवी मन्दिर जुन संरक्षण समिति बनाइकन तपाईँले जुन अभियान थाल्नु भएको छ, म यसको सबै अभियन्ता मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले राम्रो मनले थालेपछि त राम्रो भइहाल्छ। किनभने धार्मिक काम भनेको मनै राम्रो, त्यत्तिकै मनले राम्रो ठानिसक्नुभयो, अब यो बनाउने भनेर तपाईँहरूले राम्रो ठानेर सुरु गरेपछि यो बनिहाल्छ। त्यस भएको कारणले तपाईँ सबै अभियन्ता मित्रहरूलाई धेरै धन्यवाद छ, सुइल छापका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँ दान दिएको प्रमाणपत्र अलिअलि सुने मैले, सुन्दाखेरि त्यहाँ चाहिँ अलिक कन्जुसाइ गर्छन् परिवारमा, आमाहरू दिदीहरू यता हुनुहुन्छ सबै। अनि नाम आउँदा चाहिँ 5000 दिए पनि 10,000 दिए पनि मेरो मात्रै लेख्ने भनेर पुरुषले मात्रै लेख्ने गरेर रहेछ। आफ्नो घरको श्रीमतीको नाम पनि थपक्क लेख्दा केही फरक पर्दैन थियो। अब त्यसैले किन दानै गर्ने कुरा परिवारले दिया हो, श्रीमतीहरूको नाम पनि लेख्नु होला। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जसले होस्, विकास होस्, यो चाहिँ एउटा नयाँ सहर होस्। यस कारणले भौतिक पूर्वाधारका धेरै कामहरू अहिले सुरु पनि भइरहेको छ। अब बाटाघाटाहरू राम्रो भइरहेका छन्, खानेपानी बिजुली बत्तीका कुराहरू पनि भइरहेका छन्। अब यही हाम्रो सिन्धु उपत्यका भएर ठुलो एउटा चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्ग जस्तो सडक अब वारपार चाहिँ तपाईँ पिच हुने सडक चाहिँ अगाडि बढ्दैछ। हामी यो वारी पनि फाँटहरू छ, त्यसो भने वारी फाँट चाहिँ माथि थप चाहिँ सबै कुरा उत्खनन गरेर के गर्न सकिन्छ भनेर तपाईँहरूले सुरु गर्नुभयो। र अघि प्रदेश मान्यज्यूले नै भनि नै सक्नु भएको छ कि यो मन्दिर बनाउनको लागि आवश्यक रकम हामी छलफल गरेर जुटाउँछौँ। मन्दिर बनाउनलाई पैसाको अभाव भयो भनेर तपाईँहरू कसैले चिन्तै गर्नु पर्दैन, हामी छौँ, पैसाको व्यवस्था हुन्छ र जसरी पनि व्यवस्था गरेर मन्दिर बनाउँछौँ र यो गढी पनि बनाउँछौँ र यो सबै बनाएर हामी अगाडि बढ्ने हो। र हामी सँग केही न केही अब बजेट निर्णय गर्ने ठाउँमा हामी छौँ। त्यसो भएको कारणले यो जुन अभियान तपाईँहरूले सोच्नुभयो, आँट गर्नुभयो, यो आँटैले अब पुग्छ, यो आँटैले पुग्छ। र हामी वास्तवमा यो नेपाल चाहिँ कस्तो राम्रो मुलुक छ भने अब यति राम्रो सुन्दर मुलुक र हामी सबै मिलेर बसेका छौँ। हामी सबैले एक अर्कालाई सम्मान गर्छौँ र यो सम्मान गर्ने मिलेर बस्ने परम्परा सधैँभरि हाम्रो परापूर्वकालदेखि हाम्रो चाहिँ यसरी आएका छौँ। र सैल छाप त अब मेरो त एक हिसाबले भन्ने हो भने एउटा नाताको ठाउँ हो र मेरो एकदमै प्यारो ठुलो दिदी अब यही सैलो छापमा हुनुहुन्छ, दिदीको घर। यहाँ पुनः फेरि फर्केर आएर यो ठाउँलाई केही गरौँ भनेर जुन युवाहरूले ठाल्नुभयो, यहाँका दिदीबहिनीहरूले ठाल्नुभयो, आमा दिदीबहिनीहरूले ठाल्नुभयो, म तपाईँहरू सबैको यो अभियानप्रति पुनः फेरि एकबद्धता जाहेर गर्दै तपाईँहरूको सबैको फलोस् फुलोस्, उन्नति होस् र हाम्रो सोचेको काम, आँटेको काम हामी सबै भएर पूर्ण गर्ने प्रतिबद्धतासहित तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्कार।
आदरणीय श्रद्धालु भक्तजन, आज यस यज्ञलाई भव्य र सभ्य बनाउनका लागि आदरणीय यो सिन्धुपाल्चोक जिल्लाको र उहाँ पूर्व प्रधानमन्त्री के अरे पूर्व कानुन मन्त्री हुनुहुन्छ र उहाँ अहिले आफ्नो जुन प्रमुख अतिथिको रूपमा उहाँ हाम्रो यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी प्रदेश सांसदका रूपमा हाम्रा आदरणीय निमा लामाजी हुनुहुन्छ। त्यसै गरी इन्द्रावती गाउँपालिकाका अध्यक्ष बमचलाल तामाङज्यू उहाँ पनि आउनुभएको छ। त्यसै गरी समाजसेवी आदरणीय बुबा जिमलाल शर्मा पौडेलजी हुनुहुन्छ। त्यसै गरी यस 2 नम्बर वडाका अध्यक्ष सदस्यहरू र पत्रकारज्यूहरू र सम्पूर्ण अतिथिगणहरूलाई म जय श्री मुक्तिनाथ भन्न चाहन्छु। सबैले भन्नुहोला एकचोटि, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। किनभने यो जय श्री मुक्तिनाथ भन्नुको अर्थ म तपाईँलाई थोरै दिन चाहन्छु। हामी भारतमा गयौँ भने जय राधे जय गोविन्द हरिओम भन्ने चलन छ। तीर्थमा गयो भने नेपालमा पनि एउटा नेपालको अस्तित्व रहोस् र नेपालको पनि नाम प्रचार होस् भनेर मुक्तिनाथ बाबा स्वामी कमलेन्द्रनाथाचार्यज्यूले मुक्तिनाथ भगवानको प्रचार गर्नुभयो। नेपालको विश्वमा एक मात्र पाउने शालग्राम भगवान हामी नेपालमा पाइन्छ। हेर्नुहोस्, तपाईँहरू जुनसुकै राष्ट्रमा गएर खोज्नुहुन्छ भने पनि तर त्यो पाउने कहाँ त भन्दा शालग्राम सुवर्णमय, जहाँ सुनको ढुङ्गा सुन त्यहाँभित्र हुन्छ, जुन शालग्रामभित्र सुन हुन्छ, त्यो कारणले गर्दा नेपाल अत्यन्त अगाडि छ। हेर्नुहोस्, नेपाल धार्मिकको दृष्टिकोणले हेर्ने हो भने सगरमाथाको देश र जहाँ शालग्राम भगवान साक्षात गण्डकी माताको कोखबाट जन्मनु भएको भगवान शालग्राम हुनुहुन्छ। शालग्रामको देश नेपाल आज साह्रै जहाँसुकै हामी राष्ट्र विदेश विश्व जहाँ घुमे पनि तर एक मात्र नेपालमा पाइन्छ, अन्त पाइँदैन। तपाईँहरू भन्ठान्नु होला भारतमा पनि पाइन्छ भनेर, तर भारतमा छैन। भारतको कुना कुनामा मठ मन्दिरमा शालग्रामको जल हामीलाई दिन्छ। त्यस कारणले हामी साह्रै भाग्यमानी छौँ र हामीले यो मठ मन्दिरका लागि भनेर आयोजना गरेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज हामी अत्यन्त भाग्यमानी र सौभाग्य पनि। हेर्नुहोस्, हामीले इतिहासमा पहिलोचोटि होला सायद यहाँ भागवत कथा आयोजना गरेको, सायद हामीले देखेका, मैले सुने पनि छैन। हाम्रो बुबाहरू अहिले 70-75 वर्ष हुनुभयो होला, उहाँहरूले पनि यो ठाउँमा कार्यक्रम सप्ताह आयोजना गरेको थाहा पनि छैन। र हामीले आज साह्रै भाग्यमानी छौँ। आज हामी सबै गाउँवासी, म 1 नम्बर वडा 2 नम्बर वडा मात्रै भन्दिनँ, सिन्धु यो मेलम्ची नगरपालिका नै जुटेर यो आयोजना गरेको यो भागवत हो, जहाँ अहिले हाम्रो माननीय पूर्व मन्त्री हुनुहुन्छ उहाँको पनि यसमा अधिकार र हक उहाँको पनि छ, दायित्व उहाँको पनि छ। किनभने उहाँको पनि घर यहीँ हो र रात दिन यहीँ खेल्ने हुर्कने र यस ठाउँलाई केही होस् भन्ने चाहनाले उहाँले पनि अघि बोलिसक्नु भएको छ, म केही गर्न सक्छु। र अहिले आफ्नो पहुँच पुगेको ठाउँमा उहाँले आफ्नो ठाउँको विकास गर्नुभयो भने भोलिका दिनहरूमा अझै भगवती माता, जुन स्वामीजी महाराजले भन्नुभएको थियो, अर्चले देवी वा सेता देवी, शुक्ला देवी भनिन्छ, जहाँ औँसी र पूर्णिमाका दिनमा यहाँ ज्वाला बल्दछ, त्यो देख्न सकिन्छ। हामीले पनि समय समयमा यस्ता कुराहरू हामीले सुनेका थियौँ। अस्ति स्वामीजी महाराजको पनि यही उद्घोष भएको थियो। त्यस कारणले र यहाँहरू सबैले साथ र सहयोग गर्दै र हाम्रो कार्यक्रमलाई भव्य र सभ्य गराउनुभयो। हाम्रा आयोजक समितिहरूमा बस्नुभएका सम्पूर्ण आयोजक कमिटी र हाम्रा आमा बुबा दाजुभाइ सिन्धु यो 5 वडाका सम्पूर्ण आउनुभएका भक्तजनहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र हाम्रा अध्यक्षज्यूले पनि यस यज्ञको लागि म केही गर्न सक्छु, यसमा पनि कुनै कुराको कमी हुँदैन, बाटोदेखि लगाएर केही कुराहरू कमी भयो भने मलाई भन्नु भनेर उहाँले पहिल्यै वचन दिनुभएको थियो। आज कुनै कुराको कमी भएन। आज यति आनन्दका साथमा हामीले उहाँहरूलाई सजिलै ल्याएर कार्यक्रम उद्घाटनदेखि लिएर बिचमा अतिथि आउने सम्बन्धदेखि लिएर अहिले र यस समापनको अन्तिमको क्षणमा अत्यन्त उहाँहरूको समय अलिक कम भएको हुनाले नत्र म उहाँहरूकै हातबाट आज यज्ञमा पूर्णाहुति दिने मेरो विचार थियो, तर यो समय मैले लिन सकिनँ। उहाँहरूको समय अत्यन्त समय भनेको भागवतभित्र प्रवेश गर्नेछु र यो तिनवटा सम्मान म उहाँलाई हस्तान्तर गर्न चाहन्छु। आदरणीय बुबा टाढादेखि आएर हेर्नुहोस् त, हाम्रो हुन त टाढा त के हुनु, यो एउटै ठाउँ हो, एउटै गाउँ हो। त्यस कारणले सम्झेदेखि नजिकै हो र नसम्झे टाढा हो, त्यस कारणले कसैलाई पनि टाढा त भन्दिनँ। र यसै गरी हाम्रो यस यज्ञका बिचमा वंशलाल तामाङ जो इन्द्रावती गाउँपालिका प्रमुख हुनुहुन्छ, उहाँ अध्यक्ष हो, उहाँले यस यज्ञको लागि 5500 रुपियाँ प्रदान गर्नुभएको छ। भगवती माताले सदा सर्वदा रक्षा गरून्, आमाको असीम कृपा उहाँलाई सदा सर्वदा भइरहन्। र यही प्रदान गर्दै म भगवती आमा सुप्रा देवी अर्चना देवी आमासँग यही प्रार्थना गर्छु, उहाँको कार्यकाल अझै पनि बढ्दै जाओ र अझै पनि पद उन्नतिहरूको कामना गर्दै यसमा र मेलम्ची नगरपालिका वडा नम्बर 2 हाम्रो यस क्षेत्रको वडा अध्यक्ष हुनुहुन्छ उहाँ सन्तबहादुर तामाङ, उहाँले पनि यस यज्ञको लागि 5005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँ आफ्नो सम्मान पत्र लिन उहाँलाई म आइदिनु होला। र उहाँलाई पनि जय जय होस्। र यो हजुरकै जिम्मेवार छ, मैले हजुरलाई जिम्मेवार सुम्पाइदिएँ। यहाँ सबैजना भएको बेला तपाईँलाई यो मन्दिरको लागि सबै कर्म हजुरको हातबाट होस्, हजुरकै कार्यकाल छ भनेर म यही भगवान्सँग प्रार्थना गर्छु। जय होस्। खै ताली भक्तजन, जय जय होस्। ताली बजाइ भक्तजन, ताली खाली नगर्नुहोला। र यसै गरी
भूदानी बढ्दै जाओस् इज्जत सम्मान, तनले मनले दिनु भूदान, बढ्दै जाओस् इज्जत सम्मान, ए बढ्दै जाओस् इज्जत सम्मान, बढ्दै जाओस् इज्जत सम्मान, बढ्दै जाओस् इज्जत सम्मान, बढ्दै जाओस् इज्जत सम्मान। श्री राधे।
जय श्री राधे। ताली बजाउ भक्तजन, ताली हो राधे। अतिथिहरूको आशीर्वाद।
समाज सेवा मनुष्य धर्म, मर्नु पर्छ गरेर सत्कर्म। समाज सेवा मनुष्य धर्म, मर्नु पर्छ गरेर सत्कर्म। ए मर्नु पर्छ गरेर सत्कर्म, मर्नु पर्छ गरेर सत्कर्म, मर्नु पर्छ गरेर सत्कर्म, मर्नु पर्छ गरेर सत्कर्म। कृष्णचन्द्र भगवान की।
धर्मको लक्षणको बताइरहनु भयो। हे परमात्मा, भागवत धर्म भनेको के हो मलाई यो सुनाइदिई बक्सोला। र भागवत धर्मद्वारा मानवले के कस्ता कर्म गर्छन् भने यदि भागवत धर्मको लक्षण सारा विवरण गराउनु भन्दाखेरि परमात्मा भगवान भन्नुहुन्छ, भागवत धर्म भनेको के हो त भन्दा जसले सदा सर्वदा अच्युत भगवानको सेवा गर्छ उनै परमात्मा भगवानको चरण कमलको स्तुति वन्दना गर्छ भने र नारायणको भगवान नारायणको स्तुति वन्दना गर्ने र सेवा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने यो भागवत धर्म हो। सेवा नै गर्नु मानवको ठुलो धर्म भागवत धर्म हो। जसले यज्ञ अनुष्ठानका बीचमा साथ र सहयोग गर्दछन्, जसले दिन दुखी अनाथहरूलाई भोजन गराउँदछ, जसले जुन प्रकारले दुःख पर्दा अर्कालाई साथ र सहयोग गर्दछ भने त्यो भागवत धर्मको लक्षण हो। अर्कालाई नराम्रो भाव दृष्टि कुविचारले हेर्नु हुँदैन। अहङ्कार रहित कर्म गर्दाखेरि बल्ल भागवत धर्मको लक्षण धेरै छन्।
र निमि राजाका दरबारमा गएर यिनी नवयोगीहरू कवि आदि हवि हरिले पनि भन्नुभयो, परमात्मा हरिलाई सदा सर्वदा ध्यान गर्नु, भागवतको चिन्तन गर्नु, भगवान नारायणलाई सदा सर्वदा भज्नु। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि नारायण नारायण भज परानी, यो जीवन हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन। दानवीर दाताहरूलाई पनि अत्यन्त यो भागवत धर्मको लक्षणको बिचमा हेर्नु, दान गर्नु, पुण्य कमाउनु मानव चोलाको यो अत्यन्त परोपकार हो। परोपकार गर्नु नै मानवको ठुलो धर्म छ। र जिब्रो मन्त्र जप्न र पढ्न बनियो न स्वादको खातिर, यो शरीर उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। मानवको चोला भनेको यही हो। मानवले यो हातले यदि दशांश कमाएको सम्पत्ति दान गर्दैन भने त्यो मानवको हात ढुङ्गा र कङ्कण भन्दा खतम भएर जानेछ। यदि कानले भगवानको कथा सुन्दैन, भजन सुन्दैन, राम्रा कुरा यो कानले सुन्दैन भने त्यो कान बाँसाको ढोरो भन्दा पनि खतम भएर जानेछ। यदि यो जिब्राले भगवानको नाम उच्चारण गर्दैन, राम्रा राम्रा कुराको स्तुति गर्दैन भने त्यो जिब्रो सर्पको जिब्रो भएर जानेछ, त्योभन्दा पनि खतम। यदि शरीरले उपकार गर्दैन, हाम्रो मानव चोला यो हाम्रो शरीरले यदि राम्रो उपकार गर्दैन भने हाम्रो शरीर धिक्कार छ। र यो शरीर पनि आज जसरी ढलेको भूमिमा काटेको वृक्ष ढले झैँ त्यसरी ढले पनि यो काम छैन। त्यसकारण विचार गर्नु, सेवा गर्नु यो मानवको धर्म हो। त्यही भएर भगवती माता अर्चला देवी, जहाँ सती देवी भगवती हो, जहाँ हामीले यज्ञ गरिरहेका छौँ, केही होस् भनेर साराले अहिलेसम्म मेरो पनि एउटा इँटा थप्ने साथ र सहयोग गर्दै आउनुहुने सारा भक्तहरूलाई अब हामी सम्मान गर्दछौँ। नाम सुन्ने बित्तिकै आउनुहोला। हाम्रो आयोजकहरूले पनि रामरामै फुलमाला सम्मान के के छ त्यो पनि तयारी गर्नुहोला। समय अत्यन्त अभाव छ, समय भनेको भगवान हो, त्यही भएर ल ठिक छ। र यसै गरी परमात्मा भगवानको स्तुति वन्दना गर्दै अब म दानवीरहरूलाई सर नाम बोलाउँछु, आइदिनु होला। र भक्तजन, आदरणीय भक्तजनहरूले जमुना चौलागाईज्यूबाट 1100 प्रदान गर्नुभयो। जमुना चौलागाई हजुर यहाँ आइदिनु होला। बाटोमा हामीले टिपेर राखेका छौँ नि पहिला, हो उहाँहरूको पनि यहाँ ल्याइदिनु होला। र उहाँहरूलाई पनि हामी र जति हाम्रा साथीभाइ दाजुभाइहरूले बोल्नुभएको थियो त्यो लिस्ट मलाई यहाँ उपलब्ध गराइदिनु होला। हाम्रा जति पनि पहिला साथीहरूले बोल्नुभएको जमुना हो, जमुना चौलागाई, ठिक छ, जय होस्, कल्याण होस्। र यसरी ईश्वरी प्रसाद चौलागाईज्यूले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय बुबा हुनुहुन्छ, उहाँलाई जय होस्, कल्याण होस् र उहाँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु। त्यसपछि हरिराम तथा कविता खनालज्यूबाट 1111 रुपियाँ आदरणीय मेरो अब भतिजो भनौँ छोरो भनौँ, उहाँले पनि यस यज्ञको लागि धेरै सेवा र साथ गरेर यहाँ आउनुभएको छ। उहाँ दुवै दाम्पत्य जीवन सुखमय रहोस्, दुवैजना यहाँ आउनुहोला। जय होस्, कल्याण होस् र भगवती माता अर्चला देवीले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून् यहाँहरू दुवैजनालाई। र अबका दिनहरू स्वस्थ रहन्, मस्त रहन् भन्दै यो सम्मान पत्र दिन्छु। बाटो खाली गर्नुहोला। चन्द्रप्रसाद चौलागाईज्यू 1155 रुपियाँ, उहाँलाई पनि जय होस्, कल्याण होस् र सुख शान्ति र आयु आरोग्यको कामना गर्दछु। चन्द्रप्रसाद चौलागाईज्यू यहाँ आइदिनु होला। कल्याण होस् दुवै दाजुभाइलाई भगवती माताले सदा सर्वदा रक्षा गर्नु। खै यहाँको टिको लौ नहरायो। दाजुभाइको जीवन सुखमय रहोस्, ज्ञानी हुनु, धेरै पढ्नु है है। ल शङ्कर प्रसाद सापकोटाज्यू हजुर आफ्नो सम्मान पत्र लिएर जानुहोला, सम्मान लिनलाई उहाँ यहाँ आइदिनु होला। त्यसै गरी रुद्र होस्।
वडा नम्बर 2 का युवा समाजसेवी थलबहादुर तामाङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूलाई मञ्चमै आइदिनु हुन म अनुरोध गर्दछु।
र यस्ता प्रकारले आज सङ्केतमान हुनुभएका राजा परीक्षितलाई श्रीमद् भागवत महापुराणको एकादश स्कन्धका बीचमा गएर कति कथाको वितरण गर्नुभयो भन्दा परमात्मा भगवान अब भागवत धर्मको लक्षण वर्णन गराउनु हो। र यता गएर परमात्मा भागवत धर्मको लक्षण वर्णन गराउँदै गराउँदै गएर अन्तिममा गएर परमात्मा भगवानले अब यदुका 24 जना राजा भगवान कृष्णले उद्धवलाई के भन्नुभयो भने, हे उद्धव, अब मैले गर्ने कार्य सम्पूर्ण सिद्धिने बेला भयो, अब म यहाँबाट बिदा भएर जाने भएँ भनेर उद्धवका साथमा भगवान कृष्णले बिदा माग्न खोज्दाखेरि उद्धवले भन्नुभयो, परमात्मा भगवान आज हजुरले छोडेर जानुभयो भन्दा हामी कहाँ जाने? हे परमात्मा, हजुरले छोडेर जानुभयो भने हामी कसो शरणमा पनि हामीलाई कसले रक्षा गर्छ भनेर उद्धव भगवान कृष्णको पाउमा पर्नुहुन्छ, धुरु धुरु रुनुहुन्छ। परमात्मा हजुरले छोडेर जानुभयो भने अन्याय हुनेछ, अत्याचार हुनेछ, पापै पापले व्याप्त हुनेछ, मानवले सत्कर्म गर्नेवाला छैनन्, धर्म भन्ने कुरा कसैलाई थाहा हुँदैन। एउटा घरमा चारवटा धर्म हुन्छ, अनेक कुकर्महरूमा बढ्ने बढ्ने हुनेछ। त्यो उद्धव यो संसारमा हेर, सँगै जन्मने कोही पनि छैन, सँगै मर्ने कोही पनि छैन, एक आपसमा हामी सबैको परिपूरक हो, किनभने जन्मेपछि हामी अवश्य मर्नुपर्छ। हामी सबै जन्मेपछि मर्नुपर्छ भने होला चाँडो र ढिलो, कसैको चाँडो मर्नु हुन्छ, कसैको ढिलो मर्नु हुन्छ, कसैले पनि गर्भबाट जन्मेको एकैसाथ होइन, यदि एकैसाथ मर्ने पनि होइन। त्यस कारणले मेरो अधिकार सिद्धिएको छ, यो उद्धव अब तिमी बस, केही समय तिमी बस, त्यसपछि तिमी स्वधाम मेरै धाम प्राप्ति गर्नु भनेर भगवानले उद्धवलाई सम्झाउँदाखेरि उद्धवले मन थाम्न सक्नु भएन, कृष्णको पाउमा पर्नुभयो र धुरु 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 रुनुभयो। हे कृष्ण, हे श्याम सुन्दर, यो संसार हजुर बिना चल्दछ, यदि हजुरले नै जहाँ बत्तीले झलझलाकार उज्यालो गराउँछ, अब बत्ती नै छैन भने अँध्यारो भएर जान्छ संसार। त्यस कारणले हजुर जस्तो परमात्मा भगवानले छोडेर जाँदा यो संसारमा के होला प्रभु, संसारको गति के होला र कसले के गर्छन् भने कसैलाई पनि थाहा छैन। त्यसै कारणले मैले तपाईँलाई यही निवेदन गर्दछु प्रभु, म हजुरसँग यही प्रार्थना गर्दछु परमात्मा भन्दा भगवानले विचार गर्नु, हेर उद्धव, तिमीले मैले भने मान, कसैले कसैलाई पनि साथमा लिएर जाने होइन, मेरो समय सिद्धिएको हुनाले म जान लागेको हो, अहिले तिमी बसिरहनुपर्छ, भोलि बरु दुई तिमी मेरो धाममा आउनु, अहिले जान मिल्दैन भनेर परमात्मा भगवानले आज्ञा दिनुभयो। र अनि त्यसै प्रकारले भगवानले आज्ञा दिएको हुनाले राजा परीक्षितको अब केही क्षणमा मृत्यु हुँदैछ भने अबेलमा झर्नु होला। अब विचार मानिलिउँ, तपाईँ र म एउटै सेटमा बसेका छौँ, मेरो जोरपाटी झर्नु छ, तपाईँको चाबेलमा झर्नु छ। अब म जोरपाटी ओर्लिदिएँ भनेर तपाईँ रुँदै रुँदै मसँग आएर हुन्छ त? तपाईँको जानुपर्ने गन्तव्य कहाँ हो त भन्दा चाबेल हो, मेरो जानुपर्ने गन्तव्य कहाँ हो? जोरपाटी हो, हो कि होइन? त्यही भएर मानवको पनि दिनचर्या गति यही हो। आज छोरो मरो भनेर चिन्ता गर्नु पनि हामीले व्यर्थ छ, बाबा मरे भनेर चिन्ता गर्नु पनि व्यर्थ छ, आमा मरे भनेर चिन्ता गर्नु पनि व्यर्थ छ। त्यस कारणले हामी कसै कथा सुनायो भने अर्को दिन लाग्छ अहिले यहाँ त, बुझ्नुभयो नि? अब मैले 24वटा गुरुको ज्ञान तपाईँहरूलाई दिन लाग्यो भने आजको दिन पुरै सिद्धिन्छ। त्यस कारणले म तपाईँहरूलाई सारांश रूपमा प्रदान गराउँछु। सूर्य भगवान जस्तो अटल हुनु, सूर्य जस्तो चम्किलो हुनु, सूर्य भगवान भक्तजन, जहाँ सूर्यको किरण राम्रो ठाउँमा पनि त्यतिकै उज्यालो छ, नराम्रो ठाउँमा पनि त्यतिकै उज्यालो छ। भगवान सूर्य नारायणले कसैलाई पनि भेदभाव गर्नुभएको छैन, हो कि भन्नुहोस् त? मलमूत्रमा पनि सूर्यको किरण त्यतिकै छ, बाहिर सफा ठाउँमा पनि सूर्यको किरण उत्तिकै छ। जसरी सूर्यबाट के ज्ञान प्राप्त गर्नु भन्दा त सूर्य जस्तो सफा हृदय भएको सूर्यले कसैलाई पनि नराम्रो भाव दृष्टि कुदृष्टि नहेर्नु भन्ने ज्ञान सूर्यबाट प्राप्त गर्नु पर्दछ महाराज परीक्षित। अब पृथ्वीबाट के ज्ञान प्राप्त गर्नु भन्दा पृथ्वीले हामीलाई जहाँ पृथ्वी माता भगवतीले आज के गर्नु भएको छ भने पृथ्वीमा हामीले खने पनि थुके पनि जे गरे पनि तर पृथ्वी माताले मलाई यति दुःख दियौ तिमीहरूले, आज म तिमीहरूलाई यो कर्म गर्न दिन्न भनेर कसैलाई पनि पृथ्वी माताले रोकेको छैन छ त।
तपाईले कति कोदाली खन्नुभयो, कति दुःख होला बाबा मेरो पृथ्वी आमालाई, कति कुल्चेर हिँड्नुभयो, कति पहाड गिरेर गए, पहाडहरू सारा गिर्दा पनि तर भगवती माताले आएर आता भन्नुभएको छैन। पृथ्वी जस्तो सहनशीलता हुनु मानवको यो धर्म हो। पृथ्वीबाट यो ज्ञान प्राप्त गर्नु भनेर जहाँ अग्निबाट के ज्ञान प्राप्त भन्नु, अग्निले के गर्छ भने काँचो र सुकेको बच्चा बालक केही पनि भन्नेवाला छैन, आगोमा छोएपछि पोलिहाल्छ, हो कि? आगाको काम के हो? पोल्ने, बचाउने। जस्तो सुकै तपाईँले लर अग्निमा लगेर हाल्नुहुन्छ भने त्यो बचाइदिने काम कसले गर्नुहुन्छ? अग्नि देवताले। अग्निबाट यो ज्ञान प्राप्त गर्नु के भने अग्नि जस्तो सहनशीलता जस्तो चिज भए पनि बालकले छोए पनि आज यो अग्निले बालक हो, यसलाई मैले पोल्नु हुँदैन, अग्निले भन्दैन, भन्छ। आज यो बुढो रहेछ मर्न आँट्यो, यसलाई छुनु हुँदैन, मैले पोल्नु हुँदैन, अग्निले भन्दैन। आफ्नो कर्म र आफ्नो धर्म सबैले आफैले गर्नुपर्दछ। र यसरी परमात्मा अग्निबाट यो ज्ञान, पानीबाट के, समुद्रबाट के ज्ञान प्राप्त गर्नु भने समुद्र जस्तो निश्चल रहनु, पवित्र रहनु। यदि गङ्गाले के गर्दछिन् भने हामी सबैलाई निश्चल, हाम्रा शरीरमा भएका सारा मैलो पनि पखाल्दछिन्, कपडाको भएर जान्छन्। पानीमा कहिले पनि मैलो आउँदैन। देखिया छ कि छैन तपाईँले? यदि तपाईँले अलि माथिबाट मैलो पानी आएको छ भने अलि तर हेर्नुहोस् कति सफा भएर बग्दछ त्यही पानी। पानीको जस्तो सफा हुने हृदय बनाउनु। र यसै गरी परमात्मा भगवान अजिङ्गरद्वारा, अजिङ्गरले एकचोटि खासी कहिले 6 महिना खासी 6 महिना चुप लाएर बस्छ अरे। हामी मानवता बिहान पनि खाने, बेलुका पनि खाने, दिउँसो पनि खाने, राति पनि खाने, जतिखेर मन लाग्यो त्यतिखेर खाने। मानवको जात साह्रै खान्छ, हो कि? हामीलाई कहिल्यै पनि असन्तुष्टि छ, सन्तुष्टि छैन हामीलाई। किन त भन्दा हामी जति खाँदा पनि हामी अघाउँदैनौँ। कृष्णचन्द्र भगवानको हल्ला बढी गर्नुभयो कि जस्तो लाग्छ, भागवत भगवानको। र यसरी परमात्मा भगवानको आज्ञाद्वारा सारा 24 कुरोको ज्ञान वर्णन गर्दै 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 अगाडि बढ्नुभयो र भगवानले भन्नुभयो, हे र अब हामी के गर्नु पर्दछ भन्दा सारा मिलेर सम्पूर्ण भगवानका दाजुभाइहरू प्रवास क्षेत्रमा तीर्थमा स्नान गर्न जानुभयो। तीर्थ भनेको यति पवित्र गङ्गा जल छन्, गङ्गामा नुहायो भने सारा मन चङ्गा भएर जान्छ। त्यही भएर गङ्गालाई विशेष पवित्र मानिन्छ। हरे
गङ्गा जल निर्मल हुँदैछ गङ्गा जल निर्मल हुँदैछ हरे गङ्गा जल निर्मल हुँदैछ।
हरे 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 जानुभयो। अब सबैले छोडेर जानुभयो। भगवानले पनि मैले अघि भनेको थिएँ तपाईँलाई, त्यसै गरी चरहा नामको ब्यादाले त्यो बाणमा एउटा सियाको टुप्पो त्यही मुसलको फलामको टुक्रा राखेर मृग मार्नको लागि जङ्गलमा गए। भगवान कृष्ण त्यहाँबाट निक्लेर जानुभयो र भगवान कृष्ण पनि गएर बरको फुपोट मुनि बुढी औँलो माथि बुढी औँलो फट्काएर भगवान कृष्ण बस्नुभएको थियो। त्यतिखेरका बिचमा जरहा नामको ब्याधा टुप्लुक्क पुग्ने हो। यसो हेरेको त कति राम्रो मृग उधार बगेर त परमात्मा लौन नि आज त शिकार भेटाइयो भनेर बाण हाने त भगवानको पाउमा परेको। हेर्नुहोस्, भगवान पृथ्वीमा ढल्नुभयो अनि दौडेर जाँदा जरहा नामको प्यादाले देख्दछ, हे परमात्मा मैले जान्न सकिनँ, मैले बुझ्न सकिनँ प्रभु, हजुरलाई मैले आघात गरेँ प्रभु, मबाट क्षमा गर्नु, मलाई गल्ती, मबाट गल्ती भयो, मलाई क्षमा गर्नु होला परमात्मा भन्दा भगवानले के भन्नुभयो भने, हे जरा नामहरूको प्यादा, तिम्रो गल्ती केही पनि छैन, गल्ती त मेरै हो, किनभने म जङ्गलमा आएर बस्ने, तिमी त शिकार खेल्न हिँड्या, तिमीले त मृग भन्ठानेर हान्यौ, तर म परेँ, अब के गर्नु, मेरो दिन आएको, यदि न्युति निमित्त चाहिएको थियो मलाई। हेर, मानवको मरण त्यतिकै हुँदैन, जतिसुकै धर्मात्मै भए पनि पापी नै भए पनि तर एउटा मर्नको लागि एउटा निमित्त चाहिन्छ। कोही टोयलेट चिप्लेर मर्छन्, कोही लडेर मर्छन्, कोही गाडीबाट एक्सिडेन्ट परेर मर्छन्। एउटा न्यु चाहिन्छ, तर उसको दिन आएको हुन्छ। तर मान्छेले के भन्छन् भने अब के गर्ने, समय नै त्यति नै थियो क्या, भगवानको समय त्यति नै थियो। आज जरा नामको ब्याधाको त्यो बाण प्रहार हुने बित्तिकै परमात्मा भगवान स्वधाम जानुभयो कृष्णचन्द्र भगवानको।
गर्दै गर्दै जानुभयो। भगवान परमात्माले आज्ञा दिँदै जाँदाखेरि परमात्माको आज्ञालाई हृदय हुन लाग्यो। जहाँ भगवान परमात्माको स्तुति गर्दै गर्दै राजा परिचय सुख दुःख नियम हुन गर्छ गराएर सुदामाको सदा परेपछि त्यो मुसल पैदा भएको थियो। फलामलाई खोज्दा खोज्दा